नमस्कार, मेरो नाम हो राकेश राई। यहाँ हेर्नुहोस् न, यो बिरानी मानिसले चाहिँ कुकुरमा नानी कसरी राखेको छ हेर्नुहोस् न। कुकुर पनि बनाउँटो छ नेपालको भन्दा पनि होइन। यो भनेको चाहिँ एउटा पहाडी भेगमा चाहिँ बस्ने जनजाति हो। उहाँहरू चाहिँ एउटा मुस्लिम भए पनि अनि पहाडीमा चाहिँ बसिरहेको भएको छ। यति विकट ठाउँमा कि यति दुर्गम ठाउँमा कि कुनै पनि सुविधा छैन। तर यो भिडियो मैले देखेर चाहिँ मलाई मेरो आँसु नै आयो है। यति विकट ठाउँमा, यति दुर्गम ठाउँमा किन बस्नु त है। एउटा बाटो छैन, एउटा उचालो झोलामा नानी बोकेको है। यस्तो यस्तो मलाई दृश्य चाहिँ मेरो आँसु आउँछ के। योभन्दा होइन नेपालमा पनि 20-40 वर्ष अगाडि पनि यस्तो थियो क्या। जस्तै अब भोजपुरको मान्छेले चाहिँ अब यसरी होइन यो धरान चतराको बाटोमा जानु पर्थ्यो। मैले देखेकोसम्म अब खोटाङको मान्छेसम्म नुन लिनु आउँथ्यो है। यो होइन एक वर्ष खाने गरी एक डोको होइन एक वर्षसम्म नुन बोकेर आउँथ्यो यो खोटाङको मानिसहरू। अहिले त्यो छैन। अहिले त नेपालमा पनि कुनै काप्चामा पनि गाडीको बाटोहरू सडकहरू पुगिसक्यो है। तर यो भिडियोमा चाहिँ के छ भने विशेषतः यो 20-40 वर्षको अगाडि नेपालमा जे थियो त्यो छ के। मैले त्यो भएर यो भिडियो बनाएको है। यो पहाडी भेग हो है। गाउँमा भन्दा पनि गाउँ पनि अलिकति पातलो पातलो भएको गाउँ छ घरहरू है। हेर्नुहोस्, अब कुखुरा पनि बनाउँदो छ हामी होइन। अब चारैतिर छेकेर बनाउँछौँ भने यहाँ चारैतिर भन्नु भने यहाँ चारैतिर चाहिँ उसले कपडाले छोप्दो रहेछ, ढाक्दो रहेछ है, छेकबार गर्दो रहेछ। तर हेर्नुहोस् न, यो मानिसको जिन्दगी कति कष्टकर होला। बोकाइ पनि कुन खालको ए, हाम्रो बोकाइ भने उल्टो छ के। बोकाइ कुखुरा बोकाइ होस् कि होइन झोला बोकाइ होस् कि उल्टो छ के होइन। उहाँहरू पनि एक प्रकारको सहर जानु पनि बाध्यता होला है, आफ्नो घर आउनु पनि बाध्यता होला। तर बाध्यता भएर पनि नहुने हो कि। तर यति राम्रो बाटो बनाइदिए सरकारले हुन्थ्यो। पैदल मार्गहरू है, पैदल मार्ग पनि छैन यहाँ। कोसीको किनारै किनार बाटो पहिलाउँदै पहिलाउँदै जानुपर्ने अवस्था आउँछ कि। हेर्नुहोस् न, अब उहाँहरूको चाहिँ सुरु भयो क्या। अब यात्रा सुरु भयो, गन्तव्यसम्म पुग्नुलाई सुरु भयो। अब पैदल मार्ग हेर्नुहोस् कति होइन दुःखनीय छ। मलाई दुःख लाग्छ नै। तपाईँहरू सामु म एउटा होइन यो बिरानी मुस्लिम देशको मानिसहरूको जीवनी कहानी मैले भनिरहेको छु है। यो जीवन कहानी भनिरहेको छु तपाईँहरू माझ है। नेपालभरि देखाउन चाहन्छु, बुझाउन चाहन्छु यो मेरो होइन भिडियो मार्फत। तर मेरो बोलीमा अलिकति टुटे टुटे भए पनि हेर्नुहोस् न कति अप्ठ्यारो बाटो छ क्या यी होइन। यति सहज तरिकाले अब बाटो पनि बनाइदिनु न सरकारले। तर त्यहाँको सरकार के भएको, धनी छ भन्दैमा होइन, खोइ त गाउँमा पहाडमा खोइ बाटो बनाइदिएको। हेर्नुहोस् न, यी अलिकति खुट्टा चिप्लो के गयो क्या सिधै कोसीमा।
होइन, यति कोसीमा नभए पनि चोक्टा चाक्टे शरीरको मासु चोक्टा चाक्टे भएर छरिएर मान्छे मरिन्छ है। यति डर लाग्दो ठाउँ के, अप्ठ्यारो बाटो यति होइन, यी अप्ठ्यारो बाटो कसरी होइन हिँडेको होला। आँटिलो मान्छेहरू हुन् यिनीहरू, उहाँहरू आँटिलो मान्छे के, र जन्मजातै यो बाटोमा हिँडेर होइन, जन्मजातै हिँडेर यो बानी भएको हो। जस्तै मलाई अचम्म लाग्छ क्या, जुत्ता या चप्पल भनौँ न होइन, जुत्ता पनि नचिप्ने नै मान्छेको होइन शरीर पनि बलियो, मन पनि बलियो, आँखा पनि तेजिलो है। सबभन्दा आँखा कमजोर भयो भने रिङ्गटा चल्ने, चक्कर लाग्ने होइन, वाकवाकी लाग्ने, मलाई उचाइबाट डर लाग्छ क्या साह्रै सानैदेखि मलाई उचाइबाट डर लाग्छ। तर यति अप्ठ्यारो बाटोमा पनि उहाँहरूले सहज तरिकाले के हिँडिने है। तर मलाई मुटु काम्छ क्या यो भिडियो हेरेर, यति अप्ठ्यारो बाटोमा पनि कसरी हिँड्नु सकेको होला त, आफै बुझ्नुहोस् न कति हिँड्नु सकेको हो होइन। आँटिलो मान्छे होइन त, यो 20-40 वर्ष अगाडि पनि यस्तो थियो नि त होइन। मेरो आँखाले हेरेको यो होइन, भोजपुरदेखि सुनसरीको चतरासम्म जाने यात्रा, त्यति बेला गाडी थिएन नेपालमा है, भोजपुरमा गाडी पुगेको थिएन होइन। अब त्यो सेतन राई आए मुख्यमन्त्री, सुदन किराँती आए, राष्ट्रपति विद्यादेवी भण्डारी आए होइन, सरकारमा राष्ट्रपति पनि भए होइन, मुख्यमन्त्री पनि पाए, के पो उड्डयन मन्त्री पनि पाए है। भोजपुरमा हो, खोटाङमा पनि यस्तो थियो के, दुनियाँ जीवनी कहानी थिए नेपाली मानिसहरूको पनि। यो होइन, योभन्दा 20-40 वर्ष अगाडि नेपालमा यस्तो थियो के। हेर्नुहोस् त कति अप्ठ्यारो बाटो, कति होइन। अब मेरो आँखाले यो भिडियो बनाएको छ होइन, त्यति पनि डर लाग्छ कि मलाई, मेरो मुटु काम्छ। तर यति होइन, यति खुट्टा चिप्ल्यो भने गयो के मरियो। तर उहाँहरूले चाहिँ यतिसम्म चल्नु हुन्छ कि आरामले के होइन, नडराइकन, आफ्नो गन्तव्यलाई नछोडिकन है। हेर्नुहोस् न बाटोहरू यति यति होइन, के भन्नु अब होइन। अब जानी जानी नै यस्तो गरियो कि होइन, अब साँच्चीकै ठाउँै छैन र त्यहीँ अब पहाडी इलाकामा होइन, पहाडी भेगमा गुस्रिनु पर्यो कि होइन, थन्किनु पर्यो कि बस्नु पर्यो कि बाध्यताले होइन, आफ्नो जिन्दगीलाई चलाउनु बाध्यता हुन्छ है। एक छाक खानु र एक सरको लुगा लाउनु कति धौधौ हुन्छ भन्ने मलाई पनि थाहा छ। हेर्नुहोस् न होइन, यो यतिसम्म पनि भएको छ कि यो भिडियोमा। हेर्नुहोस् न, यति डरलाग्दो भिडियोहरू छ के, के भनौँ अब, के छैन होइन। नानीहरू बोकेको छ, नानीहरूलाई पनि होइन बानी परेको होला होइन, आरामले के होइन। यो बिरानी भिडियो हो होइन, बिरानी युट्युबरले खिचेको भिडियो हो, क्लिक गरेको भिडियो है। हामीले अवश्य योभन्दा नेपालमा 20-40 वर्ष अगाडि यस्तै थियो के अवस्था होइन। यो मलाई भिडियो बनाउनु मन लाग्यो, बोल्नु मन लाग्यो है। यति बाटो छैन के है, बाटो नभएको कारणले उहाँहरूले कुसी किनारै किनार गइराख्नु भएको छ है। मेरो यो अनुवाद कस्तो लाग्यो होला सबैले सेयर गरिदिनु होला। मेरो टुटे बोलीमा होइन सुनिदिनु भएकोमा सबैलाई धन्यवाद छ। सेयर पनि गरिदिनु होला, लाइक पनि।